आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र I'm 21 फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। अब यो फिल्म कहिले निर्माण हुँदैछ त? आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र I'm 21 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले मुख्य भूमिकामा जसिता गुरुङ र धीरज मगरलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि I'm 21 film एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र I'm 21 film love स्टोरीमा आधारित रहनेछ। यस फिल्ममा हामीले धीरज मगरलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने हालसम्म धीरज मगरको एउटा मात्र फिल्म रिलिज भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू धीरज मगरको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। धीरज मगरले नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मबाट डेब्यू गरेको भने यो फिल्म गत वर्ष देशव्यापी रूपमा रिलिज भएको थियो। यतिखेर धीरज मगरको नयाँ फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि धीरज मगरले अब चाँडै नै अभिनय गर्न लागेको नेपाली कथानक चलचित्र I'm 21 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। त्यसै गरी I'm 21 फिल्ममा हामीले जसिता गुरुङलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पछिल्लो समय जसिता गुरुङको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। त्यसै गरी पछिल्लो समय जसिता गुरुङ एकदमै महँगो नायिकाको रूपमा पनि हामी देख्न सक्छौँ भने पछिल्लो समय जसिता गुरुङको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङको एकदमै धेरै चर्चा भने भइरहेको छ। जसिता गुरुङले नेपाली कथानक चलचित्र लिलीबिली फिल्मबाट डेब्यू गरेको हो भने हालसम्म जसिता गुरुङको दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र लिलीबिली, त्यसै गरी लभ स्टेसन, यी दुईटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। विशेष गरेर लिलीबिली र लभ स्टेसन फिल्म हेर्नुभएको दर्शकबिनहरूले जसिता गुरुङको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङले अब चाँडै नै अभिनय गर्न लागेको नेपाली कथानक चलचित्र I'm 21 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र अब चाँडै नै निर्माण भएर अब चाँडै नै रिलिज हुन लागेको नेपाली कथानक चलचित्र I'm 21 film हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त, धन्यवाद।